दर्शकबिन नमस्कार। त्यसै गरी आज पनि म च्याब्रुङ प्रशिक्षण भइरहेको स्थानमा लगभग पुगिसकेको छु। मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ, च्याब्रुङ प्रशिक्षण भएको छ। आज पाँचौँ दिन हो र आजको पाँचौँ दिनमा च्याब्रुङ प्रशिक्षकहरूले के के सिकाउनुहुन्छ म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र च्याब्रुङ प्रशिक्षण स्थलमा पुग्दाखेरि आज पाँचौँ दिनमा पनि एकदमै उत्साहका साथ सहभागीहरूले च्याब्रुङ सिकिराखेको अवस्था छ।
यो चाहिँ अब हाम्रो सुरु हुन्छ है ल। यो चाहिँ सुरु पोइन्ट हो। गर्नुहोस् गर्नुहोस्, हात हल्लाउनुहोस्, हात हल्लाउनुहोस्। 8, 9, 10, 11, 12।
बिचबिचमा एकछिन रोकिने क्रम हुँदो रहेछ, सल्लाह गर्नुपर्छ होला होइन, कुन कुन सहभागीले कतिको भाका टिप्यो, कसले कतिको टिपेको छैन, कसलाई कसरी सिकाउँदा सिक्ने हो भन्ने चाहिँ नि छलफल हुँदो रहेछ बिचबिचमा। सहभागीहरू त लगभग हिजोकै जति छन्, 50देखि 60 अराउन्ड हो, बढेर 65-70 पनि पुग्न सक्छ बेला बेला।
दिनदेखि गरेको प्र्याक्टिसहरू हेर्न चाहनुहुन्छ अरे, सुरुदेखि नाचेर देखाउनु पर्ने भयो। सम्पूर्ण कलाकार तयारी भइदिनु होला। अनि हाम्रो सम्पूर्ण प्रशिक्षक साथीहरू चाहिँ भित्र आइदिनु। हाम्रो प्रशिक्षक पदम समाङज्यूलाई भित्र आउन आग्रह गरेँ मैले।
सुरुको दिनदेखि सिकेको जुन कसरक्पा होइन को सुरुदेखि नाच्न स्टार्ट गर्नुभएको छ, फेरि पनि यो दोहोऱ्याउने।